नमस्कार, हार्दिक स्वागत तथा अभिवादन। गोलनेपाल.com को साथमा हुनुहुन्छ। हामी नुवाकोटबाट बोलिरहेका छौँ। आजको खेल विशाल सिमेन्ट नुवाकोट गोल्ड कपको र उद्घाटन खेल नुवाकोट 11 चितवन 11सँग खेल्दैछ। हामी नुवाकोट जिल्ला फुटबल सङ्घ र नुवाकोट जिल्ला खेलकुद विकास समितिलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। यो प्रतियोगिता आजबाट सुरु हुँदैछ र यो आकर्षक मैदान हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो छोटो समयमा तयार पारिएको मैदान हो र यो छोटो समयमा पनि निकै मेहनत गरिएर यति राम्रो खेल्ने मैदान हामीले यहाँ देखिरहेका छौँ। यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ गोलनेपाल.com को साथमा। आजको खेल उद्घाटन खेल आयोजक नुवाकोट 11 चितवन 11सँग खेलिरहेको छ। ठिक 4 बजे खेल सुरु हुनेछ। तपाईँहरूलाई हामी निमन्त्रणा दिइरहेका छौँ, त्यो पनि चुले निम्तो। सबैजनालाई गोलनेपाल.com हेर्नको लागि हामी बोलाइरहेका छौँ र आज यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। भिडियोलाई सेयर त गर्नुहुन्छ नै, लाइक गर्न नबिर्सिनुहोला र यदि युट्युबमा फलो गर्दै हुनुहुन्छ भने कृपया गोल नेपालको युट्युब च्यानलमा जानुहोस् अहिले नै र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी तपाईँहरूलाई यो प्रतियोगिताभरि नै राम्रो ढङ्गले देखाउने प्रयास गरिरहेका छौँ, तर तपाईँले हामीलाई हाम्रो च्यानल त सब्सक्राइब त गर्नै पर्यो कि कसो? सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोला। नुवाकोटबाट हामी बोलिरहेका छौँ गोलनेपाल.com को साथमा। तपाईँहरूलाई हामी सिधा बट्टार नुवाकोटबाट स्वागत गरिरहेका छौँ। बोलिरहेका छौँ र हामी अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य र यस आयोजक समितिका महत्त्वपूर्ण सदस्य पूर्णमान चित्रकारजीसँग छौँ। यो विषयमा हामी कुराकानी गर्छौँ। पूर्णजी, यहाँलाई हाम्रो गोलनेपाल.com को लाइभ स्ट्रिमिङमा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यो प्रतियोगिता तपाईँले पहिलो पटक यहाँ गर्दै हुनुहुन्छ। चुनौती बाधा व्यवधानहरू त धेरै थिए होलान्, कसरी चाहिँ आइडिया आयो, यो कसरी तयारी गर्नुभयो?
यो चाहिँ हामीले छोटो समय 40 दिनमै एकदम बृहत तयारी, यहाँको सेना, नेपाली सेना, स्थानीय जनता, खेलकुद प्रेमी साथीहरू लगायत हामी जिल्ला खेलकुद विकास समिति र हामी नुवाकोट जिल्ला फुटबल सङ्घले संयुक्त रूपमा एउटा चुनौती रूपलाई सामना गर्नुपर्छ, फुटबलमा केही गरौँ भन्ने भावना छोटो समयमा एउटा स्तरीय मैदान सायद यो नेपालमै यो चपरीबाट चाहिँ यो पुरा मैदान ढाकेको यो पहिलोचोटि हुनसक्छ जस्तो मलाई लाग्छ।
जस्तो हामीले यहाँ देख्यौँ, यति राम्रो मैदान छोटो समयमा बनेको छ र यहाँको बासिन्दाहरू भनौँ नुवाकोटका फुटबल प्रेमी जनताहरू यो प्रतियोगिताको लागि लिएर कति उत्साहित छन्?
एकदम तपाईँले हेरिरहनु भएको छ, यहाँ पहिलोचोटि नुवाकोट जिल्लाको इतिहासमा खेलकुदमा टिकट काटेर यत्रो मान्छे उपस्थिति देखिरहनु भएको छ। यो चाहिँ हाम्रो लागि एकदम हौसलाको कुरा छ र अब आइन्दा वर्षमा हामीले क्रमिक रूपमा यो खेललाई अलग व्यवस्थित, पहिलोचोटि हो हाम्रो यो व्यवस्थापनमा केही कमजोरी हुनसक्छ, त्यसलाई अझ पुरस्कार राशिमा वृद्धि गरेर र स्थानीय जनताको साथ र यो गोल नेपालको यत्रो सहयोग पाएको छु, यो गोल नेपाललाई निरन्तर साथ लिँदै जानेछौँ भन्ने अझ हामी सरसल्लाह गरेर हामी अगाडि बढ्नेछौँ।
म अब अखिल नेपाल फुटबल सङ्घमा तपाईँ केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँको त्यहाँको लबी पनि हुनसक्छ। यो प्रतियोगितालाई अब के के कुरामा तपाईँहरूले चाहिँ ध्यान दिनुपर्छ जसले चाहिँ यो आगामी दिनमा चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलमा पनि बनाउन सकिन्छ जस्तो लाग्छ?
त्यो बिल्कुल सही कुरा भन्नुभयो। त्यहाँ हाम्रो म पनि अखिल नेपाल फुटबल सङ्घको केन्द्रीय सदस्य भर्खरै एक महिना नै भएको छैन यो म निर्वाचित भएको। त्यसमा हाम्रो लबिङ केही छैन, मात्र फुटबल, नेपाली फुटबललाई कसरी अगाडि बढाउने र मेरो आफ्नो जिल्ला स्थानीय यो लोकल मैदान पनि भएको कारणले हामीले करिब करिब अर्को वर्षमा हाम्रो यतिसम्म टार्गेट छ कि यो हामीले अहिले अस्थायी प्यारापिट बनाउँदैछौँ। हामी थायी प्यारापिटबाट सम्पूर्ण खेलकुद महानुभाव यो दर्शक महानुभावलाई थायी प्यारापिटमा राख्नेछौँ र विद्युत नगरपालिकाको यति सहयोग हामीलाई आश्वासन भएको छ कि र अहिले भएको व्यवहारले देखे पनि पाएका छौँ। अर्को वर्ष सकेसम्म हामी नेपालको इतिहासमा दोस्रो, काठमाडौँ पछिको दोस्रो तेस्रो हुनसक्छ। फ्लड लाइटमा हाम्रो विद्युत नगरपालिकाले त्यतिसम्म आँट दिनुभएको छ हामीलाई। फ्लड लाइटमा गेम खेलाउने हामी चाहिँ एउटा उत्साह साथ अगाडि बढेका छौँ।
ओहो, यो त धेरै राम्रो कुरा भयो। अब हामी अन्त्यमा छौँ। तपाईँहरूलाई अब यो प्रतियोगिता गर्दाखेरि फिनान्सियल चुनौतीहरू धेरै होलान्, तर तपाईँहरूलाई यो पहिलो पटक गर्दाखेरि पनि तपाईँलाई सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम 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 ती सहयोगी हातहरूले हामी सँगसँगै नहेरिदिनु भएको भए, हामी सँगसँगै हामीले जे भन्यौँ त्यति सहयोग नगरिदिनु भएको भए सायद तपाईँ र हाम्रो भेट र यो आम दर्शकहरूलाई भेट पनि हुन्थेन होला। र यी सहयोगी हात हाम्रो विशाल सिमेन्ट, सर्वप्रथम नुवाकोट गोल्ड कपको अगाडि विशाल सिमेन्ट भनेर हामीले झुन्डाएका छौँ। मुख्य प्रायोजक उहाँ हुनुहुन्छ, लगायत अन्य त मेरो माइक्रो फाइनेन्स, सिद्धार्थ ब्याङ्क आदि हामी यो पछि विस्तृत रूपमा म आउने नै छौँ र हामी आउनेछौँ। ती सहयोगी हातहरूलाई फेरि पनि यति आश्वासन पाएका छौँ कि आम दर्शकदेखि लिएर सम्पूर्ण यो सहयोगी संस्थाहरूलाई मुरी मुरी धन्यवाद दिन्छौँ। आगामी दिनमा अझ स्तरीय मैदान, अझ स्तरीय टिमहरू यो अन्तर्राष्ट्रिय रूपमै हामी लाने कोसिस गर्नेछौँ।
हस्, हामीसँग कुराकानी गरिदिनु भयो। तपाईँहरूलाई सम्पूर्ण आयोजक कमिटीका सदस्यहरूलाई यो प्रतियोगिताको सफल शुभकामना दिन चाहन्छौँ।
Thank you, धन्यवाद।
र हामीसँग अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य र यो आयोजक कमिटीका महत्त्वपूर्ण सदस्य पूर्णमान चित्रकार हुनुहुन्थ्यो। र तपाईँले थाहा सुनिहाल्नुभयो भर्खरै, यो प्रतियोगितालाई अब अन्तर्राष्ट्रिय लेभलमा बनाउनको लागि काम सुरु भइसकेको छ। हामी विदुर नगरपालिकालाई थम्स अप दिन चाहन्छौँ, किनभने विदुर नगरपालिकाले यो प्रतियोगिता अब आगामी वर्षहरूमा व्यवस्थित गर्नको लागि र फ्लड लाइट राख्नको लागि पनि, रमाइलो छैन त, फ्लड लाइट राख्ने सम्मको प्लान बनाइएको छ। र हामी आशा गर्छौँ यो जुन प्लान बनाइएको छ काठमाडौँ पश्चात अब विराटनगरमा पनि मेकसिफ्ट या प्रपर फ्लड लाइट त थिएन, तर अब काठमाडौँ पछि के थाहा विदुर यो जुन नुवाकोटमा हामीले फ्लड लाइट सहितको र प्यारापिट पनि बनाउने उहाँले घोषणा गरिसक्नु भएको छ। नेपाली फुटबलमा केही राम्रो काम भइरहेको छ। golnepal.com को साथमा तपाईँहरू हुनुहुन्छ। हामी केही समयमा तपाईँहरूलाई प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। golnepal.com check गर्दै गर्नुहोला।
नेपाल पुलिस क्लब।
खेल हुने समय प्रत्येक दिन 3:30 बजे, स्थान बसार क्याम्पस खेल मैदान।
टिकट दर 200, 100 र 50 मात्र।
सारा नेपाल नेपालीलाई छाया दिन सक्ने, पृथ्वीको चर्चा तिम्रो छाती छ कि छैन? देशको निम्ति मात्रै लड्ने घुँडा र खुकुरी, देशको निम्ति मात्रै लड्ने घुँडा र खुकुरी, जान सक्ने भात छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? शुक्र धर्म दशरथ चन्द्र गङ्गालालको जस्तो, शुक्र धर्म दशरथ चन्द्र गङ्गालालको जस्तो, हाँस्दै बलि चढ्ने सक्ने शिर छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? धेरै खेल्यो नेपालको तिमी छातीमा, तिम्रो छातीमाथि पनि नेपाल छ कि छैन? नेपाली नेपालको माया छ कि छैन? माया छ कि छैन?
र फेरि पनि यहाँलाई हामी स्वागत गरिरहेका छौँ। golnepal.com team हामी नुवाकोट बट्टारमा रहेका छौँ र यो प्रतियोगिता पहिलो पटक नुवाकोट जिल्लामा यति यो लेभलमा फुटबल टुर्नामेन्ट सुरु हुन लागिरहेको छ। आजबाट सुरु हुने प्रतियोगितामा 10वटा टिमहरू भाग र आजको खेल उद्घाटन खेलमा आयोजक नुवाकोट 11 11सँग खेल्ने प्लेटफर्म्सहरूमा तपाईँ नेपाल युट्युब च्यानलमा तपाईँले हामीलाई सुनिराख्नु भएको छ। केही दर्शकको नाम हामी लागिरहेका छौँ। हुनुहुन्छ 4 बजे खेल सुरु हुनेछ। कुमार लामा हामीलाई गोल नेपालको युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ। यदि तपाईँ golnepal.com को फेसबुक पेजमा हुनुहुन्छ भने कृपया गोल नेपालको युट्युब च्यानलमा आउनुहोला। हामी तपाईँहरूलाई स्वागत गरिरहेका छौँ। र यसै गरी विशाल तामाङ, यसै गरी सुरेन्द्र अर्याल हुनुहुन्छ। हामीले साउन्ड फिक्स गरेका छौँ। Anjan Lama thank you Goal Nepal भन्दै हुनुहुन्छ। हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरूलाई नै हामीले देखाउने हो र तपाईँहरूले नै हेर्नु भएन भने हामी त गोल नेपाल त गोल नेपाल रहँदैनौँ। त्यसकारण पनि हामी तपाईँहरूलाई धन्यवाद दिनुपर्छ। तपाईँहरूले हामीलाई धन्यवाद दिइराख्नु पर्दैन र तर पनि हामी तपाईँहरूलाई तपाईँहरूको सहयोगप्रति हामी आभारी छौँ। golnepal.com सँगै रहनुहोला। हामी ठाउँमा विभिन्न जिल्लाहरूमा गएर प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रो उद्देश्य भनेकै नेपाली फुटबललाई एउटा ग्लोबलाइज गर्ने, तपाईँहरूले हेर्ने मौका पाउनुहुनेछ भन्ने मात्र उद्देश्य हो र खेलाडीहरूलाई पनि केही प्रोत्साहन मिलोस्, आयोजकहरूले पनि केही प्रोत्साहन पुगोस् भन्ने उद्देश्यले हामी त्यति धेरै मेहनत त होइन, सानो मेहनत सानो प्रयास गरिरहेका हौँ। तपाईँले पनि हामीलाई साथ दिन चाहनुहुन्छ भने golnepal.com like गर्न नबिर्सिनुहोला। गोल नेपालको युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। गर्नुभएको छैन भने गर्नुहोस् न। हामी तपाईँलाई आउने दिनहरूमा गोल नेपाल मार्फत विभिन्न प्रतियोगिताहरू र अन्य कार्यक्रमहरू लिएर आउनेछौँ। र सङ्गम बोगटी हुनुहुन्छ नुवाकोटबाट। यसै गरी सुरेन्द्र अर्याल हुनुहुन्छ नुवाकोट 11 को सपोर्टमा। Ram Lama thank you so much. र भुवन राई हुनुहुन्छ नुवाकोट एफएमले पनि हामीलाई सुनिराख्नु भएको छ। सर्वाधिक पुरस्कार राशिको प्रथम नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता हो। यसै गरी तामाङ लामा पाँच थरमा पनि गेम हुँदैछ होइन दादा भन्दै हुनुहुन्छ। हामी डेफिनेटली golnepal.comले नेपालभरिको कुना काप्चादेखि लिएर सहर बजारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको फुटबल प्रतियोगिताहरू हामी गर्छौँ, तर तपाईँहरूको साथ हामीलाई चाहिन्छ। golnepal.com like गर्न नबिर्सिनुहोला, थम्स अप दिनुहोला र golnepal.com को युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँले सब्सक्राइब गर्नुभयो? तपाईँले सब्सक्राइब गर्नुभयो कि भएन? कृपया सब्सक्राइब गर्नुहोला। र कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई जानकारी दिनु। अब भने हामी golnepal.com को अफिसियल फेसबुक पेज मार्फत तपाईँहरूलाई भेट्न आइरहेका छौँ र धेरै दर्शकहरूले हामीलाई यहाँ साथ दिइराख्नु भएको छ। शमशेर रसाइलीजी मलेसियाबाट। अहिले पनि हामी golnepal.com को फेसबुक पेजबाट तपाईँहरूको नाम पढ्ने प्रयास गरिरहेका छौँ। भुवन श्रेष्ठ चियर अप नुवाकोट भन्दै हुनुहुन्छ। क्रिस्चियनजी हुनुहुन्छ। यसै गरी दिनेश तामाङ, सुसन श्रेष्ठ, लेङ्गाई गुलुप प्रदीपजी thanks lot भन्दै हुनुहुन्छ। समर बब, Gol Nepal is the best. हामी तपाईँहरूलाई बेस्ट भन्न चाहन्छौँ। हाम्रा सहकर्मी झापाबाट नारायण अर्याल नमस्ते भन्दै हुनुहुन्छ। सुरज बर्तौला हेटौँडाबाट, लोखड्का ललितपुरबाट, ऋषि श्रेष्ठ इलामबाट, यसै गरी नवरज तामाङ हुनुहुन्छ, अङ्कित शेरपुन्जा म्याग्दीबाट, मधुसूदन उपाध्याय अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्यलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ हामीलाई साथ दिनुभएकोमा। golnepal.com नुवाकोटबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
र यदि तपाईहरुलाई थाहा छैन यो प्रतियोगितामा कुन कुन टिमले भाग लिइरहेको छ भने हामी तपाईलाई भन्छौँ, चिन्ता नलिनुहोला, किनभने हामी यहाँ छौँ, हाम्रो टिम यहाँ आइसकेको छ र यो प्रतियोगिताभरि नै हामी तपाईहरुलाई उत्कृष्ट ढङ्गले लाइभ देखाउने प्रयास गरिरहेका छौँ। र कृपया हामीलाई जानकारी दिनुहोला हाम्रो यो लाइभ भिडियो र हामीले बोलिरहेको तपाईहरुको कानमा कस्तो सुनिरहेको छ, सुदिङ छ कि छैन, हामीलाई कमेन्ट गर्नुहोला, मुनि लेख्नुहोस्। 10वटा टिमले भाग लिएको छ। नुवाकोट 11, Chitwan 11, Friends Club Kathmandu, Madan Bhandari Sports Academy 3 स्टारसँग खेल्नेछ जेठ 21 गते। यसैगरी ग्रुप बीमा काठमाडौँ पोखरासँग खेल्नेछ र एपीएफ छँदैछ, रूपन्देही 11 र नेपाल पुलिस क्लब पनि रहेको छ। आज नुवाकोट 11 चितवनसँग खेल्दैछ भने भोलि जेठ 18 गते काठमाडौँ पोखरासँग खेल्दैछ। कसले जित्ला? काठमाडौँले जित्छ कि पोखराले जित्छ? भोलि हामीलाई भेट्न आउनुहोला। यसैगरी जेठ 19 गते फ्रेन्ड्स क्लब आजको खेलको विजेतासँग खेल्नेछ क्वार्टर फाइनलमा। यस प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। पहिलो पटक नुवाकोटमा यो राष्ट्रिय लेभलको फुटबल प्रतियोगिता भइरहेको छ। हामी विशेष धन्यवाद दिन चाहन्छौँ नुवाकोट जिल्ला फुटबल सङ्घ, यसैगरी नुवाकोट जिल्ला खेलकुद विकास समिति र विदुर नगरपालिकालाई पनि हामी धन्यवाद दिनुपर्छ, किनभने विदुर नगरपालिकाले आयोजकहरूलाई धेरै सहयोग गरेको छ र अब आउने वर्षहरूमा यहाँ सिमेन्टेड प्यारापिट र फ्लड लाइट पनि राख्ने प्लान गरिएको छ। रमाइलो छैन त? यसैगरी बिस्तारै ठाउँ ठाउँमा सहर बजारमा हामीले नेपाली फुटबलको विकास गर्नुपर्ने हुन्छ। golnepal.com यो बाटोमा लागेको छ। तपाईले हामीलाई साथ दिनै पर्छ र हामी तपाईहरुको साथ अवश्य पनि माग्छौँ। हरेक महिना हामी नेपाली फुटबल, युथ फुटबल र महिला फुटबलहरूलाई सहयोग गरिरहेका छौँ, केही राम्रो काम गरौँ भन्ने उद्देश्यका साथ। यदि golnepal.com सँगै जोडिन चाहनुहुन्छ भने golnepal.com लाई सम्पर्क गर्नुहोला।
तपाईँको पनि त्यो आउँछ।
त्यसमै गयो, गइसक्यो।
त्यसमा डिस्काउन्ट
मजाले
चाहिँ राम्रो छ के।
आज हामी जिल्ला खेलकुद विकास समिति नुवाकोट र नुवाकोट जिल्ला फुटबल सङ्घको संयुक्त आयोजना तथा विदुर नगरपालिकाको संरक्षकत्वमा सञ्चालन हुन लागिरहेको विशाल सिमेन्ट नुवाकोट गोल्ड कप 2075 को आज औपचारिक रूपमा उद्घाटन गर्दैछौँ। सर्वप्रथम त यहाँ पाल्नुहुने प्रमुख अतिथिज्यूहरू, खेलाडी मित्रहरू र खेलप्रेमी सम्पूर्ण महानुभावहरूलाई नमस्कार अनि स्वागत गर्दै आजको यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु।
होइन, प्रब्लम त यसमा प्रब्लम छैन,
सर्वप्रथम त यस विशाल सिमेन्ट नुवाकोट गोल्ड कपका उद्घाटन समारोहको सभापतित्व ग्रहण गरिदिनु हुनको लागि जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं नुवाकोट गोल्ड कप आयोजक समितिका संयोजक आदरणीय दाजु बुद्धि प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यही डाटा। यसको पासवर्ड पनि लिए।
त्यसै गरी कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नुवाकोट क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य आदरणीय नारायण प्रसाद खनाल खतौडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि जिल्ला समन्वय समितिका उपसभापति अप्सरा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि विदुर नगरपालिकाका काबा अध्यक्ष टलकमान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सैन्य तालिम केन्द्रका प्रमुख खेमराज शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गर्ने क्रममा श्रीनाथगण देवीघाटका प्रमुख अञ्जन कुमार रूपाखेतीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अखिल नेपाल फुटबल सङ्घका केन्द्रीय सदस्य आदरणीय दाजु पूर्णमान चित्रकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ नुवाकोटका अध्यक्ष ताराबहादुर कार्कीज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारकेश्वर गाउँपालिकाका उपाध्यक्ष तारादेवी रिमाल,
र यहाँलाई हामी स्वागत गरिरहेका छौँ। फेरि पनि golnepal.com हामी नुवाकोट बोलिरहेका छौँ।
प्रसाद रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष शिवकुमार चित्रकारज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
खेलाडीहरू वार्मअप गरिरहेका छन्।
अध्यक्ष शिवराम उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नुवाकोट 11 चितवन 11सँग आज खेल खेल्नेछ
अध्यक्ष सनी चित्रकारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र हामी इन्टरनेट कनेक्सन त्यति हामीले तपाईँहरूलाई 720p मा देखाइरहेका छौँ।
त्यसै गरी
यदि तपाईँहरूले हामीलाई युट्युब र गोल नेपालको फेसबुक च्यानलमा हामीलाई हेरिराख्नु भएको छ भने
चित्रकारज्यूलाई, त्यसै गरी नुवाकोट अध्यक्ष सुमन अधिकारीज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आइरहेछ आइरहेछ, यहाँ प्ले नभए हो।
त्यसै गरी
तपाईँले यही डाटा युज गरिरहनु भएको छ?
उद्योग वाणिज्य सङ्घ नुवाकोटका महासचिव दीपक कायस्थज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अर्कोमा कनेक्ट गर्नु न।
त्यसै गरी जिल्ला खेलकुद विकास समितिका पूर्व अध्यक्ष आदरणीय दाजु राम थापाज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमकामा प्रायोजन गरेर सहयोग गर्नुहुने सहयोगी संस्थाहरू सिद्धार्थ बैङ्कका प्रमुख एवं प्रतिनिधिज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नुवाकोट आदर्श बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख नारायणमान डङ्गोलज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेरो माइक्रो फाइनान्सका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बटार ब्रदर्स ग्रुपका अध्यक्ष एवं प्रतिनिधिज्यू, त्यसै गरी रोसलान भोड्काका प्रमुख एवं प्रतिनिधिज्यू कार्यक्रममा आएर आफ्नो आतिथ्यता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साकुरा नेपालका प्रमुख अनुज कुमार श्रेष्ठज्यू, उहाँलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले हाम्रो सबै प्रतियोगिताको म्यान अफ the म्याचको पुरस्कार रु 10,000को दरले 90,000 प्रायोजन गर्नुभएको छ। त्यसै गरी हाम्रो विकास बैङ्कका प्रमुख एवं प्रतिनिधिज्यूलाई पनि कार्यक्रम अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी जनता बैङ्कका प्रमुख एवं प्रतिनिधिज्यू, होटल वाटर टावरका व्यवस्थापक राममणि अधिकारीज्यू, त्यसै गरी रेडियो जालपाका अध्यक्ष पूर्णलाल श्रेष्ठज्यू, त्यसै गरी पत्रकार महासङ्घका अध्यक्ष कपिलदेव खनालज्यू, प्रेस चौतारी नेपालका केन्द्रीय सदस्य देवचन्द्र भट्टज्यू, त्यसै गरी जालपा मिडिया प्रणालीका प्रमुख एवं नुवाकोट जागरण साप्ताहिकका कार्यकारी प्रकाशक शिवदेव कोटाज्यू, त्यसै गरी उपस्थित स्थानीय मिडियाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, राष्ट्रिय मिडियाका प्रतिनिधिज्यूहरू, सम्पूर्ण पत्रकार मित्रहरूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्पार्कल इन्टरनेसनल बोर्डिङ स्कुलका प्रिन्सिपल यादव अधिकारीज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम अतिथिको आसन ग्रहणको कार्यक्रमलाई फेरि पनि निरन्तरता दिने नै छौँ। त्यसभन्दा अगाडि कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यूहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुनको लागि जिल्ला खेलकुद विकास समितिका सदस्य सचिव सन्तोषी वैद्य र नुवाकोट जिल्ला फुटबल सङ्घका सदस्य प्रमिला अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्णिमा अर्याल।
गोलनेपाल.com सँगै हुनुहुन्छ। हामी आजबाट सुरु हुने विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगितामा तपाईहरुलाई प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। दुवै टिम चितवन 11 र नुवाकोट 11 वार्मअप गरिरहेका छन् र कहाँबाट हुनुहुन्छ हामीलाई प्रत्यक्ष प्रसारणमा साथ दिइराख्नु भएको छ भने कृपया कमेन्ट बक्समा होला। र यहाँ केही ओपनिङ सेरोमनी चलिरहेको छ र धेरै लामो त हामी देखिरहेका छैनौँ, सर्ट एन्ड स्विट भइरहेको छ र अब केही समयमा खेल सुरु हुन लागिरहेको छ। गोलनेपाल.com को साथमा हुनुहुन्छ।
हामी ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, सम्पूर्ण
गोलनेपाल.com सँगै हुनुहुन्छ।
खेलाडी, खेल
विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गतको आज उद्घाटन खेल कसले जित्छ गोलनेपाल.com यदि हामीलाई फेसबुक र युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ भने हामी तपाईहरुलाई स्वागत गरिरहेका छौँ।
नुवाकोट जिल्ला फुटबल सङ्घका अध्यक्ष।
यसैगरी गोलनेपाल.com को एसएमएस सर्भिस तपाईहरुले युज गर्न सक्नुहुन्छ। गोल लेख्नुहोस् अनि 35001 मा एसएमएस गर्न सक्नुहुन्छ।
विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिताका जिल्ला खेलकुद विकास समितिका अध्यक्ष एवं यस प्रतियोगिता आयोजक कमिटीका संयोजक ज्यू गुरु प्रधानज्यू, आजको यस कार्यक्रममा प्रमुख आतिथ्यता गर्नको लागि आफ्नो व्यस्ततालाई पनि पर राखी यस कार्यक्रममा आइदिनु हुने प्रतिनिधि सभा 2 का प्रतिनिधि सभा सदस्य नारायण खतिवडाज्यू, यस कार्यक्रममा जिल्ला समन्वय समितिबाट पाल्नुहुने उपप्रमुखज्यू र यस कार्यक्रममा पाल्नुहुने हामीलाई धेरै धेरै सहयोग पुर्याएर यो ग्राउन्ड निर्माणमा सहयोग पुर्याउनु हुने यस देवीघाट प्रोजेक्ट श्रीनाथ गणका प्रमुखज्यू, त्यस्तै मैथिली ब्यारेक तालिम केन्द्रका प्रमुखज्यू, यहाँ उपस्थित हुनुहुने नगरपालिकाका कार्यवाहक मेयरज्यू, नगरपालिकाका सम्पूर्ण वडाका वडाध्यक्षज्यूहरू, जिल्ला खेलकुद विकास समिति पूर्व अध्यक्षज्यू, ठेकेदार निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यू र तारकेश्वर गाउँपालिकाका उपप्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधि एवं यस ड्यासमा यस मञ्चमा उपस्थित हुनुहुने सम्पूर्ण प्रायोजक र हामीलाई यस फुटबल प्रतियोगिता माया गर्नुहुने सम्पूर्ण सहयोगी संस्थाहरूलाई र यहाँ उपस्थित हुनुहुने पत्रकार मित्रहरू लगायत सम्पूर्ण खेलप्रेमी एवं खेलाडी निर्णायक साथीहरू, आज हामी हाम्रा सपना जिल्ला खेलकुद विकास समिति र नुवाकोट फुटबल सङ्घको सपना आज साकार हुन लागिरहेको छ। आज सुरुवात भएको छ त्यो सपना, अब 26 गते यसको सपना पुरा हुनेछ मलाई विश्वास लागेको छ। जसले गर्दाखेरि हाम्रा 4-5 वर्ष अगाडिबाट नै यस्तो गेमको हामीले धेरै सुरुवात गर्ने जमर्को गऱ्यौँ, तर विविध कारणवश हामीले सकिरहेको थिएनौँ। र आज हामी यस मैदानमा मलाई लाग्छ नेपालको एउटा नम्बर 10 नम्बर 5 भित्र पर्ने ग्राउन्ड आज नुवाकोटको बट्टारमा हामी निर्माण गरेर आज यस प्रतियोगिता राष्ट्रिय एउटा प्रतियोगिता र ए डिभिजनका क्लबहरूलाई ल्याएर हामीले यहाँ खेलाउन पाउँदा हामी एकदम गौरवान्वित र हामी यो सहयोगी हात र सहयोगी संस्थाहरूलाई हार्दिक धन्यवाद नदिरहन सक्दैनौँ। र मलाई के लाग्छ भने हामीले धेरै प्रयत्नका बावजुद हामी सफल हुन गइरहेका छौँ। त्यसले गर्दाखेरि पनि म तपाईँ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दर्शक, खेलप्रेमी, प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थितजनहरूमा म यस आयोजकको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्दै फेरि पनि अन्तिममा स्वागत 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 भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय दाजु दीपकलाल चित्रकारज्यू। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा यस नुवाकोट Siddhartha Vishal cement Nuwakot gold cup football प्रतियोगिता आयोजक समितिका संयोजक एवं यस उद्घाटन समारोहका सभापति आदरणीय बुद्धि प्रधानज्यूलाई कार्यक्रमको विषयमा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
फेसबुकमा चाहिँ कन्टिन्यू नै गरिरहनु मलाई लिङ्क दिनु न।
धन्यवाद।
एकछिन ग्याप नगरिकन मैले युट्युबमा नखोलेको एकछिन मात्र हाल्छु।
जिल्ला खेलकुद विकास समिति नुवाकोट र
एकछिन ब्रेक नभएपछि युट्युबमा स्टप गरेपछि त्यसलाई नयाँ फाइल बनाउँछ होइन, त्यो भिडियो
जिल्ला फुटबल सङ्घ नुवाकोटको संयुक्त आयोजना तथा विद्युत नगरपालिकाको संरक्षकत्वमा हुन लागिरहेको ऐतिहासिक विशाल सिमेन्ट नुवाकोट गोल्ड कप बाज्यू, सैन्य तालिम केन्द्र मैथिली ब्यारेकका गणपतिज्यू,
यहाँ पनि हटाइदिन्छु है, एसपीबाट त्यहाँबाट हटाउनु मिल्छ। त्यो हटिँदैन एकैछिन भिडियोमा आइसक्यो र
श्रीनाथगढका गणपतिज्यू, विद्युत नगरपालिकाका कार्यवाहक नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, गाउँपालिकाका उपाध्यक्ष, बेलकोटगढी नगरपालिकाका वडा अध्यक्षज्यूहरू, नगर प्रमुख पनि आउँदै हुनुहुन्छ र उपस्थित पत्रकार बन्धुहरू र सम्पूर्ण खेल प्रेमीहरूमा म आयोजकको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
त्यो त अघि नै अहिले नयाँ आइरहेछ। त्यो त फालिदिनु, त्यो त फालिदिनु, नो प्रब्लम।
म धेरै कुरा राख्न चाहन्न कि हामी आज खेल ढिला सुरु गरेका छौँ निर्धारित समयभन्दा। यो प्राविधिक कारणले यो ढिला हुन गएको हो, यसमा म क्षमा प्रार्थी छु। यो फुटबल हामीले मुख्य गरी तिनवटा कुरालाई उजागर गर्नको लागि यो खेलकुद गर्ने, यो फुटबल गर्ने हामीले जमर्को गऱ्यौँ। एक त राजधानीसँग जोडिएको नुवाकोट जिल्ला, मफसलका जिल्लाहरू राष्ट्रिय लिग खेल्छन्, राष्ट्रिय गोल्ड कपका प्रतियोगिताहरू गर्छन् र मफसलका खेलाडी भाइहरू राष्ट्रिय स्तरको अवसर प्राप्त गर्न सकिरहेका छन्। तर हामी काठमाडौँसँग यति नजिकको जिल्ला, न त यहाँका खेलाडीहरूले कुनै अवसर प्राप्त गर्न सकेका छन्, न राष्ट्रिय स्तरको खेल खेल्न त्यहाँसम्म पुग्न सक्ने क्षमता प्राप्त गर्न सकेका छन्। यसलाई नै हामीले राष्ट्रिय प्रतियोगिताको सुरुवात गर्दै यहाँको खेलाडीहरूको खेललाई परिष्कृत गर्दै राष्ट्रिय स्तरको खेलाडी बनाउन हाम्रो पहिलो लक्ष्य हो। त्यस्तै यो खेल, यो फुटबल प्रतियोगिता हामीले नुवाकोटमा, यो नुवाकोट ऐतिहासिक, सांस्कृतिक र भौगोलिक कारणले पनि अति महत्त्वपूर्ण जिल्ला रहेको हुँदा यो जिल्लालाई खेल पर्यटनको माध्यमबाट पनि आर्थिक उपार्जन वृद्धि गराउनु पनि यसको मुख्य उद्देश्य हो। र अर्को कुरो, नुवाकोट जिल्लामा असाध्यै सम्भावना रहेको खेल विकासका निमित्त पूर्वाधार विकास गर्नको निमित्त राज्यको ध्यान आकृष्ट गर्नु यो आयोजकको उद्देश्य हो। र यो फुटबल, यो विशाल सिमेन्ट नुवाकोट गोल्ड कप प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नु भनेको नुवाकोट जिल्लाले आगामी दिनको फुटबलको भविष्य सुनिश्चित गर्नु हो। त्यसो भएको हुनाले म धेरै कुरा गर्न चाहन्न। नुवाकोटका धेरै फुटबल प्रेमी शुभचिन्तक दाजुभाइ दिदीबहिनीहरूले छन्, हर तरहले आफू उपस्थित भएर अरूलाई उपस्थित गराएर अनुशासित भएर यहाँ आउने हाम्रा राष्ट्रिय स्तरका ख्यातिप्राप्त टिमहरू छ, उहाँहरूसँग सम्मान गरेर सम्मानपूर्ण व्यवहार गरेर नुवाकोटलाई अविस्मरणीय क्षण बनाउनका निमित्त यहाँ उपस्थित सम्पूर्ण दर्शक दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु होला भन्ने मैले पूर्ण आशा राखेको। स्तरका खेलाडीहरूले पोहोर रिजेक्ट गरेको ग्राउन्ड हो गत वर्ष। यसपालि हामीले ग्राउन्ड मर्मत गर्ने चेष्टा गऱ्यौँ। विशेष गरी दुईवटा गण प्रमुखहरू यहाँ हुनुहुन्छ, श्रीनाथ गणका गणपति, सैन्य तालिम केन्द्रका गणपति र विद्युत नगरपालिकाका मेयर प्रमुखले यो ग्राउन्डलाई साँच्चै नै राम्रोसँग गर्नुपर्छ, चाहेको स्रोत र साधन हामी उपलब्ध गराउँछौँ भनेर जुन किसिमबाट सहयोग गर्नुभयो, बिहानदेखि बेलुकासम्म खट्नु भएको छ, अहोरात्र खट्नु भएको छ, चिन्ता जाहेर गरिरहनुहुन्छ, दिनको दुई तिनपल्ट आफै पनि निरीक्षण गर्न आउनुहुन्थ्यो। यसरी यो ग्राउन्डलाई यतिसम्म बनाउनको निमित्त जुन उहाँहरूले चाहिँ यो सहयोग गर्नुभएको छ, तालिम केन्द्र श्रीनाथगण विद्युत नगरपालिका यो आयोजक ऋणी रहनेछ र हामी उहाँहरूको यो गुण कुनै हिसाबले तिर्न त सक्दैनौँ, तैपनि हामी उहाँहरूप्रति चाहिँ साह्रै गौरवान्वित भएका छौँ। र हामीले योजना यो गेम सिद्धिएपछि, यो नयाँ ग्राउन्ड भएको हुनाले केही ग्राउन्ड बिग्रिन्छ, गेम सिद्धिएपछि पनि हामी एक महिना यसलाई मर्मत गरेर फेरि राम्रोसँग राख्ने हाम्रो योजना छ। त्यसो भएको हुनाले सम्पूर्ण दर्शक महानुभावहरू र यो खेलप्रेमीहरूले हाम्रो यो कदमलाई साथ दिने हुनेछ भन्ने म आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद आदरणीय बुद्धि प्रधानज्यू। म फेरि एउटा आसन ग्रहणलाई पनि जोड्न चाहन्छु। जिल्ला खेलकुद विकास समिति नुवाकोटको उपाध्यक्ष बासु भट्टज्यूलाई कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बट्टार ब्रदर्स ग्रुपका उपाध्यक्ष कुमारलाल श्रेष्ठज्यूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि पूर्व जिल्ला खेलकुद विकास समितिका अध्यक्ष आदरणीय दाजु राम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशाल cement नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिताका उद्घाटन समारोहका सभापति तथा जिल्ला खेलकुद विकास समितिका अध्यक्षज्यू, प्रमुख अतिथि माननीय नारायण प्रसाद खतिवडाज्यू, स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्था, खेलकुद सङ्घका प्रमुखज्यूहरू, विशेष गरी नेपाल आर्मीका सैन्य तालिम केन्द्रका केन्द्रपतिज्यू, देवीघाट ब्यारेकका प्रमुखज्यू, उहाँहरू विशिष्ट खेलकुदको विभागीय सदस्य पनि हुनुहुन्छ र रेडियो मिडिया सञ्चालक साथीहरू, सम्पूर्ण पत्रकार मित्रहरूमा नमस्कार। म छोटोमा नुवाकोट जिल्लाको खेलकुदको गतिविधि निहालिरहेको हुनाले अलिकति खेलकुदमै थोरै पस्किने जमर्को गर्छु। पहिलो त अब हाम्रो यो पूर्वाधारले निर्मित जिल्ला हुँदैछ र काठमाडौँको नजिक चीनसँग जोड्ने नाकाको मुख्य केन्द्र पनि बन्दैछ र यो पुरानो बट्टार बजार, पुरानो फुटबल ग्राउन्ड आज यो अवस्थामा नेपालकै 5-7 वटा मैदानको रूपमा विकास भइरहेको यो फुटबल ग्राउन्ड देख्दा गर्व पनि गर्छु र यसलाई यो अवस्थामा पुर्याउनु हुने विशेष गरी नगरपालिका र दुईटा विभागीय प्रमुख करसाबहरूप्रति हार्दिक आभार र सलाम पनि व्यक्त गर्न चाहन्छु। बिचमा अलिकति खेलकुद सुस्ताएको थियो। नुवाकोटमा धेरै क्षेत्रमा, अरू पनि धेरै ताइक्वान्डोमा, फुटबलमा अग्रज स्थानमै छ र यो पूर्वाधार र मैदानको निर्माणले अब।
र यहाँलाई हामी फेरि पनि स्वागत गरिरहेका छौँ। नुवाकोटको बट्टारबाट हामी बोलिरहेका छौँ। कुलमानजी, यहाँ बत्ती गयो, अब के गर्ने? हामीसँग जेनेरेटर ब्याकअप छैन, त्यसकारण यदि विद्युत प्राधिकरणबाट कसैले golnepal.com हेरिराख्नु भएको छ भने कृपया नुवाकोटको बत्ती जाने यो समस्यालाई चाहिँ फिक्स गरिदिनु होला। हामी लाइभ गरिरहेका छौँ। कुलमानजीलाई हामी विशेष आग्रह गर्दैछौँ, एक कल यसो घुमाइदिनुहोस् न।
यहाँ बत्ती जाँदैन भने इन्भर्टर नबोकिहाल्नु होइन।
यहाँको त दुईवटा पावर हाउस छ, त्यो पनि 14 र 21 मेगावाट।
यस्तो त केपी ओलीजीलाई पनि भन्नुपर्ने।
हामीलाई बत्ती प्रब्लमै नआउने।
र दुवै टिमका खेलाडीहरू वार्मअप सकाएर अब मैदानभित्र प्रवेश गर्न लागिरहेका छन् र यहाँ अझै पनि बत्ती आइसकेको छैन, इलेक्ट्रिसिटी, करेन्ट, बिजुली, तर पनि हाम्रो प्रयास जारी छ। हामीसँग केही समयको लागि मात्रै ब्याकअप छ
अफलाइन वर्किङ छ अहिलेसम्म। कुनै पनि एउटा सटडाउन हुनसक्छ तपाईँहरू फेरि।
र दर्शकहरू आउने क्रम अझै पनि जारी छ। हामी यहाँ करिब 2000 भन्दा धेरै दर्शकहरूको उपस्थिति देखिरहेका छौँ।
छैन भने अफलाइन हुँदैन। इन्टरनेटको प्याकेज सिक्यो, डाटा पनि गयो जस्तो। इन्टरनेटै सकियो।
होइन, डाटा चेक गर्नुहोस् त,
सिम झिकेर राख्नु मार्नु
यसमा त चलिरहेछ।
के हो क्या?
यो
यसो गर्नुहोस्, तपाईँको चेक गरौँ होइन। एक घन्टा भइहाल्यो नि। एकछिनपछि यो चाहिँ आइहाल्छ नि, फेरि चेक गर्ने, फेरि हाल्ने क्या।
चेक कहाँबाट कसरी त्यो मोबाइल एप्सबाटै हुन्थ्यो कि।
यो तपाईँले कनेक्ट गरेर राख्नु भएको छ।
हेलो, समयको पाबन्दी अनि समय पनि अलिकति प्रतिकूल भएको कारण हामी मन्तव्यको कारण कार्यक्रमलाई फेरि जोड्ने नै छौँ। त्यसभन्दा अगाडि हाम्रो यस विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता 2075 को औपचारिक उद्घाटनको कार्यक्रमलाई औपचारिकता दिनेतिर लाग्नेछौँ। खेलाडीहरू र सम्पूर्ण महानुभावहरूलाई छिटोभन्दा छिटो तयार हुन अनुरोध गर्दै।
ले र विद्युत नगरपालिकाको विशेष त हाम्रो आँटले यो हाम्रो मैदान यतिसम्म हामीले साथसाथै हाम्रा नेपाली सेनाका तल्लो ब्यारेक श्रीनाथगढ सैन्य तालिम केन्द्रका प्रमुखज्यूहरू र त्यस परिवारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले हामीलाई आफ्नै जिम्मेवारी जस्तो गरेर बिहान बेलुका कर्साब आफ्नै उपस्थित हुनुहुन्थ्यो। कर्साबहरू, मेजर साहबहरू, क्याप्टेन साहब र त्यहाँ सैनिक जवानहरू साथीहरूले धेरै सहयोग गर्नुभयो। बोल्न त धेरै मन थियो र हामी अब नुवाकोट 11लाई हामी राष्ट्रिय स्तरमा ए डिभिजनमा लानको हाम्रो उद्देश्य साथ हामी गर्दैछौँ। हामीलाई खुसीको कुरा नेपालगञ्ज गोल्ड कपमा पनि हामीलाई निम्तो आइसकेको छ। हामी प्राविधिक कारणले त्यहाँ जान सकिरहेका छैनौँ र लालबन्दी गोल्ड कपमा पनि हामीलाई निम्तो आइसकेको छ। त्यहाँ हामी आफ्नो तयारी अलिक अपुरो भएर जान सकेका छैनौँ। हाम्रो यहीँ प्रतियोगिता गरिरहेको छौँ।
र नुवाकोट गोल्ड कपमा यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। फिफा धुनसँगै दुवै टिमका खेलाडीहरू मैदानभित्र प्रवेश गर्न लागिरहेका छन्। चितवन सेतो जर्सीमा खेल्नेछ भने नुवाकोट निलो जर्सीमा खेल्नेछ।
सुरु भयो होइन, त्यो सुरु भएछ।
टाइम त ठिक हुनु पऱ्यो नि त।
त्यही त सुरु भएपछि ठ्याक्कै स्टार्ट भयो।
नुवाकोट 11बाट खेल्ने खेलाडीहरू यस प्रकार रहेका छन्। राजकुमार कप्तान सोलो, अर्पण कार्की, उचित लामा, पृथ्वी प्याकुरेल, गोविन्द रिमाल, जाङबो शेर्पा, अमिर श्रेष्ठ, मोहन गुरुङ, दिपेश श्रेष्ठ, रमेश घिसिङ रहेका छन्। यसैगरी चितवन 11मा खेल्ने खेलाडीहरू मनोज गुरुङ, अजय पौडेल, तेजेन्द्र चौधरी, अमृत श्रेष्ठ, सुदेश चौधरी, अनिश श्रेष्ठ, सुजन मगर, रुमेश बर्तौला, सुरेश कुमाल, कुशल श्रेष्ठ र राजेश परियार रहेका छन्।
अब हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनको लागि बल हस्तान्तरण गरेर फिफा रेफ्रीलाई बल हस्तान्तरण गर्दै यस नुवाकोट गोल्ड कप प्रतियोगिताको औपचारिक उद्घाटन गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि माननीय सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
गोलनेपाल.com सँगै रहनुहुने सम्पूर्ण नेपाली फुटबल फ्यान्सहरूलाई हामी स्वागत गरिरहेका छौँ। र कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सनुहोला। र आज हामी यो विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण गर्नको लागि टिम गोलनेपाल.com हामी बट्टार नुवाकोटमा रहेका छौँ।
हाम्रो यस विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता 2075 को औपचारिक उद्घाटन हुँदैछ।
हामीलाई गोल नेपालको विभिन्न प्लेटफर्म्सहरू फेसबुक, यसै गरी गोलनेपाल.com र गोल नेपालको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ।
प्रमुख अतिथिज्यूबाट बल हस्तान्तरण
यदि तपाईँहरूले हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो भिडियो, हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने हामी अन्य अरू प्रतियोगिताहरूमा यसै गरी प्रत्यक्ष प्रसारण गर्न आउनेछौँ।
सबभन्दा पहिला प्रमुख अतिथिज्यूहरूसँग परिचयात्मक कार्यक्रम हुनेछ।
भिडियो हेर्नु त, भिडियो आइरहेको छ कि छैन?
त्यसपछि राष्ट्रिय धुन बज्नेछ।
अब केही समयमा नेपालको राष्ट्रिय धुन बज्नेछ। कृपया तपाईँहरू पनि आफ्नो स्थानमा उठिदिनुहोला।
गर्दै औपचारिक रूपमा उद्घाटन हुनेछ।
नुवाकोट 11 वर्सेस चितवन 11। नुवाकोट निलो जर्सीमा खेल्दैछ भने चितवन सेतो जर्सीमा रहेको छ। हामी तपाईँहरूलाई दुईवटै टिमका खेलाडीहरूको नाम भनिसकेका छौँ र नुवाकोटले पनि बाहिरको खेलाडीहरू लिएर आएको छ भने चितवनका आफ्नै खेलाडीहरू रहेका छन्।
एवं अध्यक्षज्यूहरूलाई रहिदिनु हुन पनि आग्रह।
विशेष गरी नुवाकोटका विदेशी खेलाडी सोलो र नेपाल अन्डर 19 गोलकिपर अर्पण कार्की, यसै गरी जाङबु शेर्पा र जय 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 नेपाल। यहाँहरू सबैलाई फेरि पनि स्वागत गरिरहेका छौँ। अब केही समयमा खेल सुरु हुन लागिरहेको छ।
हाम्रो प्रमुख अतिथिज्यूबाट बल हस्तान्तरण गर्दै आजको गोल्ड कप उद्घाटन भएको
तपाईँहरू आज कुन टिमले जित्छ जस्तो लाग्दैछ कृपया मुनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। नुवाकोटले केही बाहिरका खेलाडीहरू खेलाएको छ, जस्तै सोलो विदेशी खेलाडी र नेपाल अन्डर 19 गोलकिपर अर्पण कार्की रहेका छन्।
स्वागत गरिदिनु
यसै गरी रमेश घिसिङ पनि बाहिरका खेलाडी हुन् र चितवनका आफ्नै खेलाडीहरू रहेका छन्। र आजको खेल कसले जित्छ मुनि कमेन्ट बक्समा लेख्नुहोला।
रिप्ले भइरहेको छ हेर्नु त एकचोटि। सरी,
फ्लिकर भएर आइरहेको छ भन्दैछ। के भयो?
स्टिक भइरहेको छ।
गयो?
हाम्रो
के भयो? अड्किरहेको छ, लाइभ गइरहेको छ।
विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल
हामी यहाँ इन्टरनेटको समस्या पनि महसुस यहाँ फेस गरिरहेका छौँ र
उद्घाटन कार्यक्रम औपचारिक रूपमा बल हस्तान्तरण गरेर भइसकेको छ। अब हाम्रो खेलको कार्यक्रम पनि सुरु गर्नुहुनेछ हाम्रा
हामी आज सायद पहिलो दिन भएर पनि हुनसक्छ या भनौँ या धेरै दर्शकहरूले इन्टरनेट वरिपरिको जुन
निर्णायकद्वयले। त्यसका साथसाथै हाम्रो यो उद्घाटन सत्रको मन्तव्यको कार्यक्रमलाई पनि हामी सँगसँगै अगाडि बढाउने क्रममा आफ्ना भनाइहरू राखिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख संरक्षकको
गइसक्यो, अब स्टार्ट हुन्छ। आइरहेको छ कि छैन हेर्नु त।
भूमिका निर्वाह गर्ने विद्युत नगरपालिकाका कार्यवाहक प्रमुख
र हामी यहाँ युट्युबमा कमेन्ट देखिरहेका छौँ। हामीले जाङ्बु शेर्पालाई नुवाकोट बाहिर भनेका छैनौँ। छिरिङ बोधजी जाङ्बु शेर्पा पूर्व एपिएफका खेलाडी हुन् र नुवाकोट 11बाट खेलिरहेका छन्
विशाल हुन गएको छ। यो कार्यक्रमका अध्यक्षता गरिरहनु भएको अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद नारायण सेवाज्यू, यहाँ समावेश
र ढिलो भइसकेको छ, 4 बजेर 36 मिनट गइसकेको छ
महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू, म विद्युत नगरपालिकाका कार्यवाहक प्रमुख र समग्र विद्युत नगरपालिकाको तर्फबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण खेल प्रेमी महानुभावहरू, खेल खेलाडीहरू र पत्रकार साथीहरूमा म विद्युत
के भयो?
र आज सायद ओपनिङ डे भएको कारण पनि हुनसक्छ।
नगरपालिकाको तर्फबाट न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु।
भोलिबाट समयमा अवश्य पनि सुरु होला।
आज अत्यन्त महत्त्वपूर्ण दिन, नुवाकोटको इतिहासमा यो राष्ट्रिय स्तरको फुटबल लिग हुन गइरहेको छ, यो आफैमा महत्त्वपूर्ण र जिल्ला खेलकुद विकास समिति एवं एन्फाको संयुक्त आयोजनामा जुन यो खेल हुन गइरहेको छ र यो खेलका महत्त्वपूर्ण व्यक्तित्वहरू
हामी नुवाकोट जिल्ला फुटबल सङ्घ र नुवाकोट खेलकुद विकास समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामी golnepal.com पनि नेपाली फुटबलमा राम्रो केही काम गरौँ भन्ने उद्देश्य साथ तपाईँहरूलाई यो प्रत्यक्ष प्रसारण मार्फत खेल देखाउँ भनेर हामी यहाँ आएका छौँ र यस प्रतियोगिताको स्पोन्सर विशाल सिमेन्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यो क्षेत्रबाट माथि उठाउनुपर्छ र एउटा।
जारी छ। नुवाकोट नीलो जर्सीमा रहेको छ भने चितवन सेतो जर्सीमा रहेको छ
विभिन्न जनप्रतिनिधिज्यूहरू, यहाँ उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, सेनाका
र यो पहिलो प्रयास थियो तर त्यति सफल थिएन। दिपेश श्रेष्ठ बलमा पुग्न सकेका थिएनन् र बल बाहिरिएको छ।
कार्यवाहक प्रमुखज्यू, विभिन्न नगर तथा वडाबाट उपस्थित हुनुभएका यहाँ जनप्रतिनिधिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रहरू, यहाँ
चितवन 11 सेतो जर्सीमा रहेको छ भने
खेल प्रेमीहरू सम्पूर्णमा म जिल्ला समन्वय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक आयोजकप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
नुवाकोट नीलो जर्सीमा रहेको छ।
र यस खेलले नुवाकोट जिल्लाको गरिमा।
हेर्नु त।
अमिर श्रेष्ठसँग बल रहेको छ तर
खेलकुद जिल्ला खेलकुद विकास समितिका अध्यक्ष, यस कार्यक्रमका सबै मञ्चमा सहभागी आदरणीय अतिथिहरू, जिल्ला विकास समिति, जिल्ला समन्वय समिति, विदुर नगरपालिका, बेलकोटगढी नगरपालिका, सबै नुवाकोटका अन्य स्थानीय तहका सबै तहका जनप्रतिनिधिहरू, पत्रकार मित्रहरू, अन्य विभिन्न सामाजिक सङ्घ संस्थाका
आयो आयो होइन, अब आउँछ। फेसबुक युट्युबमा आएको छैन, चेक गर्नु आयो आएन, यही साउन्ड आइरहेछ, सुन्नु त।
0-0 को स्थिति रहेको छ।
प्रमुख तथा
8 मिनटको खेल जारी। हामीले आकाशमा मेघ गर्जन सुनिरहेका छौँ।
सञ्चारकर्मी मित्रहरू, उद्योग तर्फका सबै एवं कर्मचारी मित्रहरू र खेलमा संलग्न हुनुहुने सबै खेलाडी मित्रहरू र खेललाई सहयोग गर्न आउनुहुने सबै साथीहरू, दर्शक महानुभावहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्दछु।
जाङ्बु शेर्पाको पास रमेश घिसिङलाई, सुजन पुन मगरको पास फ्रन्ट लाइनमा राजेश परियारलाई थियो तर नेपाल अन्डर 19 गोल किपर अर्पण कार्की जो नुवाकोटबाट खेलिरहेका छन्। र यहाँ पानी पर्न लागेको छ नुवाकोटमा।
र यो नुवाकोट गोल्ड कपमा जिल्ला बाहिरबाट सहभागी हुन आउनुहुने सबै खेलाडीहरू र यसका सहयोगी मित्रहरूलाई नुवाकोटे नागरिकको तर्फबाट हार्दिक स्वागत
हामी केही ओपन स्पेसमा रहेका छौँ र पानी परेको कारण दर्शकहरू पनि केही सेफ साइडमा बस्न लागेका छन्। हामीलाई केही समय
जुन विशाल सिमेन्ट, विदुर नगरपालिका र नुवाकोट जिल्लाका सबै स्थानीय सरकारहरूको सहयोगमा, जिल्ला समन्वय समितिको सहयोग, यहाँका उद्योगी व्यापारीहरू, यहाँका वित्तीय संस्थाहरू, यहाँका सबै तहका सामाजिक संस्थाहरूको सहयोगमा जुन यो विशाल सिमेन्टको नामबाट आज खेल खेलाइँदैछ, यो राष्ट्रिय स्तरको खेल जुन तपाईँहरूले खेलाउनको लागि प्रयत्न गर्नुभएको छ,
र हामी यहाँ पानी परेको कारण सेफ साइड बस्ने प्रयास गरिरहेका छौँ र केही समय हाम्रो अडियो नआउन सक्छ, हामीलाई साथ दिइ नै राख्नुहोला।
हार्दिक चाहन्छु। यसै गरी रहेको नुवाकोट जिल्ला खेलका थुप्रै सम्भावनाहरू छन्। यी सम्भावनाहरूको उद्गारको लागि सहयोग भएको छ। थप सहयोग गर्नुहुनको लागि म सबै सङ्घ संस्थाहरूलाई पनि हार्दिक अनुरोध गर्दछु र मेरो तर्फबाट राष्ट्रको ध्यान यतातिर केन्द्रित गर्नुपर्ने, सबै सरकारी संयन्त्रहरूलाई परिचालन गर्नुपर्ने कुरामा मैले सङ्घीय सरकारको ध्यान यो नुवाकोटको खेल जगतप्रति, नुवाकोटे खेलाडीहरूका प्रति मैले आकर्षण गर्नको लागि प्रयत्न गर्ने र खेलाडी र सङ्घीय सरकारको बिचको एउटा गर्नुपर्छ। म खेलकुद विकास समितिलाई निरन्तर लाग्नको लागि हार्दिक सल्लाह र प्रेरणा दिँदै यो कार्यक्रमको अतिथि बनाएर तपाईँहरूले बोलाइदिनु भएको छ।
हेर्न त
आज सङ्घीय संसदमा बजेटमाथिको छलफललाई छोडेर तपाईँहरूको यो न्यानो माया, तपाईँहरूको आमन्त्रणलाई स्वीकार गर्दै यहाँ आएँ।
भयो भयो, एउटा मात्रै हाल्यो। किन किन सर?
धेरै मेरा आदरणीय साथीहरू, धेरै मेरा अग्रजहरू, धेरै आदरणीय भाइ बहिनी, दाजुभाइ दिदीबहिनीहरूसँग भेट गर्ने अवसर यो आजको खेलले मलाई दिएको छ।
ब्यालेन्स पुगेन। म बोल्नु थालेपछि त धेरै नहाल्नु। पिसाब लाग्यो कि म फेरि जान्छु।
त्यसको लागि सबैलाई धन्यवाद दिँदै यो खेलको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो नुवाकोट खेलकुद विकास समितिले आयोजना गरेको विशाल सिमेन्ट नुवाकोट यो खेल जुन छ यो सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
सर।
धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू। अब कार्यक्रमको अन्तिममा यस उद्घाटन सत्रको औपचारिक रूपमा समापन गरिदिनु हुनको लागि कार्यक्रमका औपचारिक रूपमा समापन भएको घोषणा सभापतिज्यूबाट भएको जानकारी गराउँदछु।
एउटामा हालौँ
अब म बोल्नु चाहिँ बोल्छु होला, यहाँ बसेर पनि भेटौँ कि यहाँ यता ल्याइदिनु न त्यो माइक।
हुन्छ, एउटामा हालौँ है।
एउटा मात्रै हाल्नु, फेसबुकमा मात्रै हाल्नुहोस्।
त्यो पुग्दो रहेछ होइन, अर्कोमा हालेँ। ए म बोल्छु, म हेर्दै गर्छु, तपाईँ बोलिराख्नु।
र हामी फेरि पनि तपाईँहरूलाई भेट्न आइसकेका छौँ। golnepal.com हाम्रो टिम पानीमा रुझेर भए पनि तपाईँहरूलाई देखाउन हामी लागि परेका छौँ। पानी परिरहेको छ, तपाईँहरू बस्नुहुने ठाउँमा कस्तो छ? 17 मिनटको खेल जारी, 11-0 0।
टाइम नहालेको एक तिमीले एकदम उयो गरेँ।
टिम सपोर्टमा हुनुहुन्छ, हामीलाई जानकारी दिनुहोला। रेफ्री प्रजो खेलाडीहरूलाई सम्झाइरहेका छन्। 18 मिनटको खेल जारी। यो बट्टा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। टिम गोल नेपाल.com हामी केही एडभर्स सिचुएसनमा पनि तपाईँहरूलाई प्रत्यक्ष प्रसारण देखाउन यहाँ लागि परेका छौँ।
यहाँ सोलोले फल गरेका।
100 एमबी जितिहाल्यो।
15 दिनमा 10वटा म्याच 12वटा म्याच गरेको छ।
भर्खर 100 एमबी घट्यो। ए ठिक छ, धेरै थरी हाल्यो नि।
20 मिनटको खेल जारी छ। नुवाकोट 11-0। राम्रो पास यहाँ नुवाकोटको लागि राम्रो अवसर हुन सक्छ, तर सही दिशामा प्रहार गर्न सकेनन् दिपेश श्रेष्ठले। निकै राम्रो अवसर खेर फालेको छ यहाँ नुवाकोटले। जाङबु शेर्पासँग बल छ, उनले क्रस गरेका छन्, तर त्यहाँ कोही पनि नुवाकोटका खेलाडीहरू छैनन् र बल बाहिरिएको छ। गोल किक मनोज गुरुङले प्रहार गर्नेछन्। नुवाकोटले जित्छ कि मुनि कमेन्ट बक्समा लेख्नुहोस्। हामी देखिरहेका छौँ सञ्जीव लोपचङ तामाङ, यसै गरी दि विवश थिङ तामाङ चितवन चितवन भन्दै हुनुहुन्छ। सहदेव रकी चितवन देखाओ न यार गेम भन्दै हुनुहुन्छ। यहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो भिडियोलाई सेयर गर्न नबिर्सनु। हामी युट्युब च्यानल मार्फत तपाईँहरूलाई म्याच हाइलाइट्स पनि देखाउँछौँ र केही इन्टरनेटको समस्याको कारण हामी तपाईँहरूलाई युट्युबमा देखाउन सकेनौँ। राई प्रकाश चामलिङ हुनुहुन्छ, मनोज महतो चितवनको सपोर्टमा हुनुहुन्छ, यसैगरी इज्जो गजुरेल नुवाकोटको सपोर्टमा हुनुहुन्छ। र यहाँ पानी परेको थियो भर्खरै र अहिले भने रोकिएको छ, तर सिमसिम पानी भने परिरहेको छ। अमिर श्रेष्ठसँग बल रहेको छ। अमिरले फ्ल्याङ्क चेन्ज गरेका छन्, निकै राम्रो पास, तर विङ्गर नुवाकोट, तर उनले बल भेटाउन सकेनन्, बल बाहिरिएको छ। नेपाली फुटबलमा केही कन्ट्रिब्युसन गर्नुभएकोमा र आयोजक यहाँ फल गरेका छन्।
एकछिन लागिरहेको।
विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता, त्यसपछि अरू अन्य प्रतियोगिता पश्चात उदयपुर गोल्ड कप र अहिले यो नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिता भइरहेको छ
अडियो प्रब्लम छ
सुन, के हो? ठिक छ, ठिक छ।
र यहाँ थ्रो प्राप्त गरेको छ नुवाकोटले। अफ्रिकन खेलाडी सोलो लामो थ्रो गर्न चाहन्छन् र नुवाकोटका फुटबल प्रेमीहरू आफ्नो टिमलाई सपोर्ट गरिरहेका छन्। सोलोको यो फाउल, उसको हातबाट बल चिप्लिएको सङ्केत गरिरहेका छन्। 24 मिनटको खेल जारी छ। बट्टार यो क्याम्पस ग्राउन्ड नुवाकोटबाट हामी बोलिरहेका छौँ। नेपाली फुटबलमा केही राम्रो काम गरौँ भन्ने उद्देश्यका साथ हामी दिनरात नभनिकन काम गरिरहेका छौँ। तपाईँहरूको साथ हामीलाई चाहिन्छ। दिपेश श्रेष्ठ, उनको पास जाङबु शेर्पा सपोर्ट खोज्दैछन्। उनको लेफ्ट फुटेड सट गोलरक्षक मनोज गुरुङले सजिलै समातेका छन्। 25 मिनटको खेल जारी छ। विशाल सिमेन्ट नुवाकोट गोल्ड कप फुटबल प्रतियोगिताको आज उद्घाटन खेल। आयोजक नुवाकोट 11 चितवन 11सँग खेल्दैछ। भोलि काठमाडौँ भर्सेस कास्कीको खेल हुनेछ। हामीसँगै रहनुहोला। रुमेश बर्तौलाको पास थियो तर गोलरक्षक अर्पण कार्कीले राम्रो जज गरे। हामीलाई लेख्नुहोस् न, मुनि कमेन्ट गर्नुहोस्, आजको खेल कसले जित्छ? नुवाकोटले जित्छ कि चितवनले जित्छ? दुवै टिममा एकदमै नाम चलेका खेलाडीहरू त छैनन्, तर विशेष गरी नुवाकोटमा अमिर श्रेष्ठ, जाङबु शेर्पा र विदेशी खेलाडी सोलो रहेका छन् र चितवनमा भने प्राय आफ्नै लोकल खेलाडीहरू भनौँ, स्थानीय खेलाडीहरू खेलिरहेका छन्। यहाँ फाउल फ्री किक प्राप्त गरेको छ नुवाकोटले। हाम्रो यो भिडियो र हाम्रो यो अडियो यहाँले कस्तो सुनिराख्नु भएको छ कृपया हामीलाई जानकारी दिनुहोला। पहिलो हाफको खेल जारी। रमेश घिसिङले लामो प्रहार गर्न खोजेका थिए। कप्तान नुवाकोटका कप्तान सुरेश कुमाल। यहाँ बल बाहिरिएको छ थ्रो इनको लागि। पानी परेको कारण केही समस्या हुन पुग्यो र हामी तपाईहरूलाई जसरी भए पनि लाइभ देखाउने पक्षमा रह्यौँ र अहिले पानी रोकिएको छ र तपाईहरूसँग हामी फेरि कमेन्ट्रीमा जोडिसकेका छौँ। कुनै पनि गोल भएको छैन। गेस गर्दै गर्नुहोला आजको खेल कसले जित्छ।
बस्नु हजुर बस्नु।
अलिकति लाइट बढाउनु पर्छ होला यस्तो।
होइन, ठिक छ। त्यो ब्लर आइरहेको क्या, हजुरको क्वालिटी कम भएको।
ओके,
720p clean गइरहेको छ क्या। नो प्रब्लम, अहिले केही प्रब्लम छैन।
अमिर श्रेष्ठको पास रमेश घिसिङलाई, कप्तान सुरेश कुमाल, तर उनको पासलाई रिड गर्न सकेनन् र बल बाहिरिएको छ थ्रो इनको लागि। गोलनेपाल.com हामी नुवाकोटबाट बोलिरहेका छौँ।
एकचोटि
बस्नु।
29 मिनटको खेल जारी, कुनै पनि गोल भएको छैन। तपाईँको विचारमा आजको खेल कसले जित्छ मुनि कमेन्ट बक्समा लेख्नुहोस् र यो भिडियोलाई थम्स अप दिन नबिर्सनुहोला, भिडियोलाई सेयर गर्नुहोला। तपाईँको घर त झन् नुवाकोट नै हो भने कति धेरै मिस गरिराख्नु भएको होला। चितवन अगाडि बढ्दैछ। जर्सी नम्बर 7 का रुमेश बर्तौला, उनले पास दिएका छन् कुशल श्रेष्ठलाई, तर उनको क्रसलाई गोलरक्षक अर्पण कार्कीले सजिलै बचाएका छन्। रुमेश बर्तौला, तर गोविन्द प्रसाद रिमालले, माफ गर्नुहोला, डिफेन्डर नुवाकोटका डिफेन्डर गोविन्द प्रसाद रिमालले बल लिएर अगाडि बढ्दैछन्। उचित लामालाई पास दिन खोजेका थिए, तर चितवनका खेलाडी तेजेन्द्र चौधरीले ब्लक गरिदिए। रुमेश बर्तौलासँग बल रहेको छ। चितवनका खेलाडी सुन्दास चौधरी उनले बल क्रस गरेका छन्, तर नुवाकोटका डिफेन्डर गोविन्द प्रसाद रिमालले हेड मार्फत बल रोकिदिए। जाङबु शेर्पा बल लिएर अगाडि बढ्दैछन्। दिपेश श्रेष्ठलाई पास दिएका छन् फ्ल्याङ्कमा, तर उनलाई फ्रन्ट लाइनमा सपोर्ट छैन। अमिर श्रेष्ठ डिबक्सभित्र छिरेका छन्। दिपेशको क्रस डिफेन्डरलाई लाग्दै बाहिरिएको छ, थ्रो इन। कमेन्ट गर्दै गर्नुहोला, नुवाकोटले जित्छ कि चितवनले जित्छ? चितवन टाइगर्स भर्सेस, माफ गर्नुहोला, नुवाकोट टाइगर्स भर्सेस चितवन राइनोज। यो भिडियोलाई सेयर पनि गर्नुहोला। दिपेश श्रेष्ठ क्रस गर्न चाहन्थे, तर उनको प्रहार बाहिरिएको छ। यहाँ गोल किक मनोज गुरुङले प्रहार गर्नेछन्। 0-0 को स्थिति, कुनै पनि गोल भएको छैन। उचित लामा, उनको पास मोहन गुरुङलाई, मोहनले दिपेशलाई दिएका छन्। दिपेशको चिप बल अमिर श्रेष्ठलाई थियो, तर चितवनका डिफेन्डर तेजेन्द्र चौधरीले हेड मार्फत ब्लक गरिदिए। कप्तान चितवन राज पौडेल हुन्। यसैगरी नुवाकोट 11 का कप्तान राजकुमार कुमाल, जो पहिला हिमालयन एफसी मलेसियाबाट खेल्दथे र अहिले आफ्नै टिममा आएर खेलिरहेका छन्। सुजन पुन मगर जाङबु शेर्पासँग बल खोज्दै थिए। दिपेश फ्ल्याङ्कमा बल लिएर अगाडि बढ्दैछन्। उनलाई जर्सी नम्बर 12 का तेजेन्द्र चौधरीले ब्लक गर्दै थिए। यहाँ कर्नर किक प्राप्त गरेको छ नुवाकोटले। केही राम्रो खेल खेलिरहेको छ नुवाकोट। चितवन सेतो जर्सीमा छ भने नुवाकोट निलो। दिपेशको कर्नर किकलाई गोलरक्षक मनोजले हेडमा पञ्चमा हो, what a goal! उचित लामाले राम्रो गोल गर्न सफल भएका छन्। 32 मिनटको खेलमा नुवाकोट टाइगर्स 1-0 गोलले अगाडि।
नुवाकोट +1।
निकै राम्रो फिनिस गर्न सफल भए उचित लामा।
नुवाकोट होइन आरसीका।
त्यो राम्रो गोल हान्यो।
त्यो कर्नर किक थियो, त्यसलाई डिफेन्डर सोलोले हेड मार्फत उचित लामालाई पास मिलाइदिएका थिए र उचित लामाको राम्रो भली र निकै खुसी देखिन्छन् र आफ्नो गोल दर्शकहरूलाई समर्पित गरेका छन्। नुवाकोट टाइगर्स 1-0 गोलले अगाडि। के अब चितवन राइनोज खेलमा फर्कनेछ? 32 मिनटको खेलमा नुवाकोट 1-0 गोलले अगाडि भइसकेको छ।
फेरि इन्टरनेटमा तनाव भयो।
अहिले भर्खरै नुवाकोट 11 को तर्फबाट पहिलो गोल हुन गइरहेको छ। गोल गर्ने खेलाडी जर्सी नम्बर 18 का उचित तामाङ हुन्।
यताबाट सक्यो, यहाँ पनि भयो हान्छ अहिले चाहिँ गइरहेको छ कि छैन।
1-0 गोलले अगाडि भइसकेको छ र पहिलो हाफको 35 मिनटको खेल जारी रहेको छ। तपाईँको विचारमा आजको खेल कसले जित्ला? के माफ गर्नुहोला, नुवाकोट 11 1-0 गोलले अगाडि रहेको छ। फेरि पनि 38 मिनटको खेल जारी छ। आयोजक नुवाकोट 11 1-0 गोलले अगाडि। के हाफ टाइम अगाडि चितवन खेलमा फर्कन सक्छ? तपाईँलाई के लाग्छ? र खेल त्यति सोचे अनुरूप भनौँ या हामीले आक्रामक खेलहरू दुवै पक्षबाट देखिरहेका छैनौँ। भलै आयोजक नुवाकोट 11 चितवनलाई दबाब बनाइरहेको छ।
फेरि भयो, गयो गयो। यति बेला यता।
निकै राम्रो प्रयास थियो राजेश परियारको र गोलरक्षक अर्पण कार्कीको।